हामीहरूले इच्छा शक्ति चाहिँ नि अलिकति तगडा राख्नु पर्यो। आजकल नेपाली कङ्ग्रेसका साथीहरूमा, ट्रेड युनियनका साथीहरूमा इच्छा शक्ति चाहिँ नि अलिकति कम छ। इच्छा शक्ति राखिसकेपछि मात्रै हामी के गर्न सक्छौँ भन्ने मलाई लाग्छ।
सार्वभौम सत्ता सम्पन्न आम नागरिकप्रतिको जिम्मेवारी र जवाफदेहिताप्रति प्रतिबद्धता व्यक्त गर्दै नैतिक कर्तव्य बोध गरी गृहमन्त्रीले मार्ग प्रशस्त गर्न परमादेशको आदेश जारी हुने ठहर छ।
भलिबललाई चाहिँ 2-4 लाख पनि नदिने राष्ट्रिय खेलकुद परिषद नेपाल सरकारले पनि, उहाँहरूले पनि राष्ट्रिय खेल भइसके पछाडि यसमा 2-4 पैसा दिनुपर्छ भन्ने खालको उहाँहरूको पनि कन्ट्रिब्युसन बढ्दै गइरहेछ भन्नुपर्छ हामीले।
25.1312 हेक्टर जग्गा प्रयोग गर्न दिने भन्ने निर्णय भएको छ। वन मन्त्रालयकै अर्को प्रस्तावमा
ट्रेड युनियन आन्दोलनलाई एउटा अभिभावक खोज्ने जुन एउटा प्रश्न उठाउनु भएको छ, यो प्रश्नको जवाफ म आदरणीय नेताबाट आउँछ भन्ने मैले अपेक्षा गरेको छु।
हाम्रो यो हिजो मात्रै 2081 असार 20 गते एउटा मन्त्री परिषदको बैठक सम्पन्न भएको छ र त्योभन्दा पहिले असार 17 गते पनि मन्त्री परिषदको बैठकका निर्णयहरू भएका छन् र हामीले केही निर्णयहरू सार्वजनिक गरी पनि सकेका छौँ र अस्तिको र 2 दिनको बैठकको निर्णय म यहाँहरूको बिचमा राख्न जाँदैछु। सबभन्दा पहिले म हिजो 2081 असार 20 गतेको मन्त्री परिषदका बैठकका निर्णयहरू सार्वजनिक गर्न जाँदैछु यहाँहरूको बिचमा। पहिलो निर्णय प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका तर्फबाट 81 असार 24 देखि साउन 3 गतेसम्म संयुक्त राज्य अमेरिकाको न्युयोर्कमा आयोजना हुने संयुक्त राष्ट्रसङ्घीय आर्थिक तथा सामाजिक परिषदको संयोजनमा दिगो विकास सम्बन्धी उच्चस्तरीय राजनीतिक संयन्त्रको बैठकमा 2081 असार 24 देखि साउन 1 सम्मको लागि सहभागी हुन राष्ट्रिय योजना आयोगका मान्य सदस्य डाक्टर रामकुमार फुयाललाई स्वीकृति प्रदान गर्ने भन्ने निर्णय भएको छ। अर्थ मन्त्रालयको प्रस्तावमा भारतको नयाँ दिल्लीमा हुने 16th ASSOCHI Assembly and 9th ASSOCHI Symposium विषयक कार्यक्रममा मान्य महालेखा परीक्षक श्री तोयम राया र उपमहालेखा परीक्षक श्री बिन्दु विष्टलाई मिति 81 असोज 5 देखि 11 सम्म सहभागी हुन स्वीकृति दिने भन्ने निर्णय भएको छ। अर्थ मन्त्रालयकै अर्को प्रस्ताव छ, चीन सरकारको अनुदान सहायतामा हिल्सा सिमीकोट सडक खण्ड, कोरला नाका मुस्ताङमा island clearance depot ICD, integrated checkpost ICP र अरनिको राजमार्गको मेन्टेनेन्स एन्ड स्लोप स्टेबिलाइजेसन निर्माणका लागि सम्भाव्यता अध्ययन गर्न प्राप्त भएका लेटर अफ एक्सचेन्ज LOE हरूमा नेपाल सरकारको तर्फबाट हस्ताक्षर गर्न अर्थ मन्त्रालयलाई अख्तियारी प्रदान गर्ने भन्ने निर्णय भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको प्रस्तावमा नेपाल राजपत्रमा सूचना प्रकाशन भएको मितिले 181औँ दिनदेखि लागू हुने गरी नेपाल गुणस्तर परिषदबाट निर्धारण गरिएको नेपाल गुणस्तर 591/2077 वा नेपाल गुणस्तर 592/2077 बमोजिम उत्पादन भएको लेमिनेटेड बोरामा अनिवार्य रूपमा प्याकेजिङ गरी 50 केजी सिमेन्टको उत्पादन, भण्डारण, ओसार पसार तथा बिक्री वितरण गर्ने गरी तोक्ने भन्ने पनि निर्णय भएको छ। उद्योग वाणिज्य मन्त्रालयकै अर्को प्रस्ताव छ, आर्थिक वर्ष 81-82 को लागि मोटा धानको प्रति क्विन्टल रु 3410 रुपियाँ 51 पैसा र मध्यम धानको प्रति क्विन्टल रु 3580 र 62 न्यूनतम समर्थन मूल्य तोक्ने भन्ने निर्णय भएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको प्रस्तावमा नेपाल संस्कृत विश्वविद्यालयको नाममा विभिन्न ठाउँमा रहेको तथा विश्वविद्यालयले प्राप्त गर्नुपर्ने जग्गाको सम्बन्धमा अध्ययन, अनुसन्धान तथा छानबिन एवं भवन लगायतका अन्य अचल सम्पत्तिको खोज तथा लगत सङ्कलन, संरक्षण, उपयोग, व्यवस्थापन र आवश्यक अन्य कार्यको लागि अध्ययन गरी ठोस प्रतिवेदन पेश गर्न पूर्व न्यायाधीश श्री शेखर प्रसाद पौडेलको संयोजकत्वमा समिति गठन गर्ने भन्ने निर्णय भएको छ। अब यसपछि 2081 असार 17 गतेको मन्त्री परिषदका बैठकका निर्णयहरू म यहाँहरूका बीचमा राख्न जाँदैछु। म प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका तर्फबाट 2081 असार 24 देखि साउन 3 गतेसम्म संयुक्त राज्य अमेरिकाको न्युयोर्कमा आयोजना हुने संयुक्त राष्ट्रसङ्घीय आर्थिक तथा सामाजिक परिषदको संयोजनमा दिगो विकास सम्बन्धी उच्च स्तरीय राजनीतिक संयन्त्रको बैठकमा सहभागी हुन राष्ट्रिय योजना आयोगका माननीय उपाध्यक्ष माननीय सदस्य प्राध्यापक डाक्टर सङ्गीता सिंह र सचिव समेतको प्रतिनिधिमण्डललाई स्वीकृति प्रदान गर्ने भन्ने निर्णय भएको छ। प्रधानमन्त्री कार्यालयकै अर्को प्रस्ताव छ, वैदेशिक रोजगार न्यायाधिकरणको सदस्यमा सहन्यायाधिवक्ता श्री रामकुमार थापालाई तोक्ने भन्ने पनि निर्णय भएको छ। अर्थ मन्त्रालयको प्रस्तावमा जापान सरकारबाट मानव संसाधन विकासका लागि छात्रवृत्ति आयोजनाका लागि प्राप्त हुने जापानी येन 454 मिलियन करिब रु 38 करोड 22 लाख बराबरको अनुदान सहायता स्वीकार गर्ने भन्ने पनि भएको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयको प्रस्तावमा बलेफी कोरिडोर 132 केभी आयोजनाको प्रसारण लाइनको केन्द्र रेखाबाट दायाँ 9 मिटर र बायाँ 9 मिटर गरी जम्मा 18 मिटर अधिकार क्षेत्र राइट अफ वे भित्र पर्ने निजी जग्गा र सोभित्र रहेका संरचनाको क्षतिपूर्ति निर्धारण गर्न विद्युत क्षतिपूर्ति निर्धारण समितिको अध्यक्ष र विज्ञ सदस्य तोक्ने भन्ने पनि निर्णय भएको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयकै तर्फबाट रानी जमरा कुलरिया सिँचाइ आयोजनाको लम्की विस्तार तथा शाखा र प्रशाखा नहरहरूको निर्माण कार्यको लागि जग्गा प्राप्ति गर्ने स्वीकृति दिने भन्ने पनि निर्णय भएको छ। गृह मन्त्रालयको प्रस्ताव छ, अनुचित लेनदेन मिटर ब्याज सम्बन्धी समस्या समाधान गरी सिफारिस गर्न गठन भएको जाँचबुझ आयोगको म्याद 2081 6 15 गतेसम्म थप गर्ने भन्ने निर्णय भएको छ। त्यसै गरेर गृहकै अर्को प्रस्ताव छ, बृहत्तर जनकपुर क्षेत्र विकास परिषद अन्तर्गत रहेका जग्गा तथा अन्य सम्पत्ति संरक्षण गरी साबिककै अवस्थामा फिर्ता ल्याउने सम्बन्धमा पूर्व सचिव श्री रामप्रसाद थपलियाको संयोजकत्वमा 5 सदस्यीय उच्चस्तरीय छानबिन समिति गठन गर्ने भन्ने निर्णय भएको छ। र गृह मन्त्रालयकै अर्को प्रस्ताव छ, संयुक्त राज्य अमेरिकामा सञ्चालन हुन गइरहेको राष्ट्रपतीय निर्वाचनको अवलोकनका लागि 2081 कार्तिक 18 देखि 21 सम्म मान्य प्रमुख निर्वाचन आयुक्तको नेतृत्वमा मान्य निर्वाचन आयुक्त द्वय श्री रामप्रसाद भण्डारी र डाक्टर जानकी कुमारी तुलाधर समेतको संयुक्त राज्य अमेरिका भ्रमण स्वीकृत गर्ने भन्ने निर्णय भएको छ। वन तथा वातावरण मन्त्रालयको प्रस्तावमा तमोर करिडोर अन्तर्गत धनकुटा जिल्ला स्थित चतरा लेगुवाघाट सडक खण्ड निर्माणका लागि सागुरीगढी गाउँपालिका, शहीद भूमि गाउँपालिका तथा पाखरीबास नगरपालिकामा रहेको राष्ट्रिय वनको 135.77 हेक्टर जग्गा प्रयोग गर्न दिने भन्ने पनि निर्णय भएको छ। वन मन्त्रालयकै अर्को प्रस्ताव छ, बुर्तिबाङ पौदी अमराई तमघास गोरुसिंगे 132 केभी प्रसारण लाइन आयोजना निर्माणको लागि गुल्मी जिल्लाको रेसुङ्गा नगरपालिका, मुसिकोट नगरपालिका, इस्मा नगरपालिका एवं अर्घाखाँची जिल्लाको सन्धिखर्क नगरपालिका, छत्रदेव गाउँपालिका र बागलुङ जिल्लाको बडीगाड गाउँपालिकामा रहेको राष्ट्रिय वनको 25.1312 हेक्टर जग्गा प्रयोग गर्न दिने भन्ने निर्णय भएको छ। वन मन्त्रालयकै अर्को प्रस्तावमा जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेडलाई जडीबुटी भण्डारण तथा प्रशोधन इकाइ स्थापना तथा सञ्चालनका लागि गोर्खा जिल्लामा 0.83 हेक्टर राष्ट्रिय वनको जग्गा भोगाधिकार दिने भन्ने पनि निर्णय भएको छ। त्यसै गरेर वन मन्त्रालयकै अर्को प्रस्ताव छ, सुपर घलेम्दी जलविद्युत आयोजना निर्माणको लागि अन्नपूर्ण संरक्षण क्षेत्र अन्तर्गतको राष्ट्रिय वनको 4.2 हेक्टर 25 वर्षसम्म जग्गा प्रयोग गर्न दिने भन्ने निर्णय भएको छ। सङ्घीय मामला सामान्य प्रशासन मन्त्रालयको प्रस्तावमा 2081 असार 25 देखि साउन 4 सम्म संयुक्त राज्य अमेरिकामा हुने visit of hospital in Colorado USA for the improvement of health care service in Nepal भ्रमण कार्यक्रममा सहभागी हुन जिल्ला समन्वय समिति काभ्रे पलाञ्चोकका प्रमुख श्री दीपक कुमार गौतमलाई स्वीकृति प्रदान गर्ने भन्ने निर्णय भएको छ। सङ्घीय मामलाकै अर्को प्रस्ताव छ, 2081 असार 24 देखि 28 सम्म स्विजरल्यान्डको जेनेभामा हुने संयुक्त राष्ट्रसङ्घ आदिवासी जनजाति अधिकार सम्बन्धी विशेषज्ञ संयन्त्रको 17औं सेसनमा सहभागी हुन आदिवासी जनजाति आयोगका माननीय अध्यक्ष श्री रामबहादुर थापा मगरलाई स्वीकृति प्रदान गर्ने भन्ने पनि निर्णय भएको छ। र अर्को विषयगत समितिहरूबाट छलफल भइआएका केही निर्देशिकाहरू र केही ऐनहरू छन्। तिनीहरूमध्ये राष्ट्रिय सहकारी विकास बोर्डको सह अध्यक्ष, सदस्य तथा सदस्य सचिव नियुक्ति तथा मनोनयन सम्बन्धी निर्देशिका स्वीकृति गर्ने भन्ने पनि निर्णय भएको छ। धितोपत्र सम्बन्धी ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक सङ्घीय संसदमा पेश गर्न स्वीकृति दिने भन्ने निर्णय पनि भएको छ। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076लाई संशोधन गर्न बनेको विधेयक सङ्घीय संसदमा पेश गर्न स्वीकृति दिने भन्ने निर्णय पनि छ। र 18औं नम्बरमा review and appraisal of implementation of the Beijing Declaration and Platform for Action Beijing plus 30 रिभ्यूका लागि तयार पारिएको राष्ट्रिय प्रतिवेदन United Nations Economic and Social Commission for Asia and Pacific UNESCAP पठाउन स्वीकृति दिने भन्ने निर्णय भएको छ। नेपाल कानुन व्यवसायी परिषद ऐन 2050लाई संशोधन गर्न बनेको विधेयक सङ्घीय संसदमा पेश गर्ने भन्ने पनि पेश गर्न स्वीकृति दिने भन्ने निर्णय पनि गरेको छ क्याबिनेटले। सम्पत्ति शुद्धिकरण तथा आतङ्ककारी कार्यमा वित्तीय लगानी निवारण सम्बन्धी राष्ट्रिय रणनीति तथा कार्ययोजना 2081-82 र 85-86 स्वीकृत गर्ने भन्ने निर्णय पनि भएको छ। अब अहिले देशको राजनीतिक परिस्थिति फेरिएको छ, राजनीतिक परिस्थितिमा परिवर्तन आएको छ, यो तपाईँ हामी सबैलाई थाहा छँदैछ। तर अब नेपालमा अब यो जुन कोलिसन बन्ने भत्कने सरकार गठन हुने, सरकार विघटन, अब सरकार अब नयाँ नयाँ सरकारहरू गठन हुने प्रक्रिया चलिरहेकै छ। यो कुनै अन्यथाको कुरा भएन, यो राजनीतिक घटनाक्रम हो। र अब सरकार बनाउनको निम्ति अब बहुमत हाम्रो कानुनी संवैधानिक व्यवस्था अनुरूप जसले जुन दलले बहुमत जुटाउन सक्छ उसकै सरकार बन्ने हाम्रो कानुनी संवैधानिक कुरा हो। यसमा कुनै अन्यथाको कुरा भएन। तर कुनै पनि सरकार, त्यो सरकार उपयुक्त छैन र अर्को सरकार आवश्यक छ भन्नको लागि राजनीतिक वैचारिक कारण हुनुपर्छ जस्तो मलाई लाग्छ। र राजनीतिक वैचारिक कारण भन्दा पनि तपाईँले जे प्रश्न उठाउनुभयो, सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारतीय प्रधानमन्त्रीज्यूको जुन उसमा जानुभएको थियो, शपथ ग्रहण कार्यक्रममा जानुभएको थियो, सँगसँगै त्यति बेला कानुन मन्त्री पनि साथमा हुनुहुन्थ्यो। कानुन मन्त्री र प्रधानमन्त्रीज्यू त्यो कार्यक्रममा सहभागी हुनुभयो र सहभागी भएर फर्केर आउनुभयो। तर जे कुरा यहाँ उठाइएछ त्यो कुराले अर्को गठबन्धनको आवश्यकताको औचित्य पुष्टि गर्दैन भन्ने मलाई लाग्छ। अर्को गठबन्धन आवश्यक पर्यो, अर्को सरकार निर्माण आवश्यक छ भने राजनीतिक कारण देखाउन सक्नुपर्छ, वैचारिक कारण देखाउन सक्नुपर्छ, अरू कारण भन्न सक्नुपर्छ भन्ने मलाई लाग्छ। र अहिले जसरी नयाँ गठबन्धनको लागि केही विषयहरू सहमति भएका छन् भनिएको छ, बाहिर मिडियामा आएको छ, तर आजका दिनसम्म पनि हामीले हस्ताक्षर भएका सहमति देख्न पाएका छैनौँ। त्यो सहमतिमा के के विषयमा हस्ताक्षर भयो भन्ने कुरा हामीले देख्न पाइरहेका छैनौँ, कसैले पनि देखेका छैनौँ। त्यो कुरा कतै सायद अनसिनमा कतै छ। त्यो कुरा आएपछि नै धेरै कुराहरू क्लियर होला भन्ने मलाई लाग्छ। र जहाँसम्म त्यो सामान्य प्रधानमन्त्रीज्यूमाथि लगाएको आरोप हो, त्यो कपोल कल्पित हो, त्यो निराधार हो। भारतीय प्रधानमन्त्रीज्यूलाई को शपथ ग्रहणमा जाने, भारतसँग कुराकानी गर्ने, भारत हाम्रो मित्र राष्ट्र हो, छिमेकी देश हो, चीन पनि हो, अरू देश पनि हुन्। त्यहाँ जाँदाखेरि हाम्रो कूटनैतिक सम्बन्ध हुन्छ, कूटनैतिक मर्यादाका कुराहरू हुन्छन्। त्यसकारण त्यस्तो नेकपा एमालेको महासचिव जस्तो व्यक्तिले जसरी व्यक्त गर्नुभयो भनेर तपाईँले भन्नुभयो कान्तिपुरमा, त्यो धेरै नै तल्लो स्तरको कुरा भयो। त्यसको कुनै जस्टिफाई छैन, कुनै पुष्टि छैन। प्रधानमन्त्रीले काङ्ग्रेससँग सहकार्य गर्छु भनेर भन्नुभयो, त्यसकारण हामीले उछिन्यौँ भने जस्तो तर्क अर्को सरकार निर्माणको निम्ति पर्याप्त आधार हुँदैन। त्यसकारण म के आग्रह गर्न चाहन्छु भने यो सरकारबाट हामीले यो काम गर्न सकेनौँ, यस्तो काम सम्भव हुन सकेन, त्यसकारण अर्को सरकारको आवश्यकता पर्यो भन्ने कुराको एउटा वैचारिक आधार दिन सक्नुपर्छ, त्यस खालको जवाफ दिन सक्नुपर्छ भन्ने मलाई लाग्छ। त्यो जवाफ आउँदा राम्रो हुन्थ्यो, सबैका निम्ति त्यो बुझ्न पनि सजिलो हुन्थ्यो भन्ने लाग्छ। र अझ बुझ्न कतिखेर सकिएला जस्तो मलाई लाग्छ भने जब उहाँहरूले हस्ताक्षर गरेका सहमतिहरू बाहिर आउनेछन् त्यसपछि हामी एनालाइसिस गरौँला। अहिले बाहिर नआइसकेका विषयमा हामी बोल्न सक्दैनौँ। अनेक आशंका, अनेक आङ्कलन, अनेक विश्लेषण भएका छन्, त्यही आधारमा हामी अब धारणा बनाउन पनि सक्दैनौँ, बोल्न पनि सक्दैनौँ। तर बाहिर जे कुरा आइरहेको छ, एउटा हामीले एकदम चनाखो हुनुपर्ने, ध्यान दिनुपर्ने कुरा के छ भने यो ठुलो 7 सालदेखि अहिलेसम्मको आउँदाखेरिमा जनयुद्ध, जनआन्दोलन लगायत जति पनि आन्दोलन, त्याग, बलिदानबाट जे प्राप्त उपलब्धि छ त्यो खास गरेर नेपालको संविधान, जसमा गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समानुपातिक समावेशिताका जुन 4 पिलर छन् त्यो 4 पिलरलाई भत्काउने गरी सम्झौता भएको छ भन्ने कुरा पनि बाहिर चर्चामा छ। त्यसकारण त्यसका विषयमा हामी चनाखो हुनुपर्नेछ र संविधानका रक्षाका निमित्त र हाम्रा उपलब्धि, प्राप्त उपलब्धिको रक्षाका निम्ति हामी अन्तिमसम्मै लड्नेछौँ। हिजो पनि हामी प्रतिगमनका विरुद्ध लडेका हौँ, संविधानको रक्षाका निम्ति लडेका हौँ। त्यसकारण हिजो प्रतिगमनका विरुद्धमा लड्दाखेरि हाम्रो गठबन्धन भत्कियो। हिजो पनि हाम्रो नेकपा एउटा पार्टी नै विभाजन भयो भने पार्टीको पार्टी नहेरेर हामी एउटा प्रतिगमनका विरुद्ध लड्यौँ भने फेरि पनि हुन खोज्ने प्रतिगमनका विरुद्धमा त फेरि पनि हामी सधैँ लडिरहनेछौँ। म यो कुरा यहाँ राख्न चाहन्छु। एउटा सन्दर्भ तपाईँले प्रश्न उठाइदिनु भयो, तपाईँलाई धन्यवाद पनि छ र सबै हामीले पनि त्यसरी ध्यान दिन आवश्यक छ भन्ने मलाई लाग्छ। धन्यवाद।
सङ्गठनका प्रमुखहरू मैले देखिरहेको छु, नेपाल शिक्षक सङ्घ लगायत विभिन्न सङ्गठनका प्रमुखहरू र विभिन्न ट्रेड युनियनमा आबद्ध रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा म आज गिरिजाप्रसाद कोइरालाको शताब्दीौँ जन्म जयन्तीको अवसरमा आयोजना गरेको यस कार्यक्रम मार्फत म यहाँहरू सबैलाई जय नेपालको न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। जय नेपाल। आज यस फाउन्डेसनले स्थापना कालदेखि आजसम्म विभिन्न कार्यक्रम मार्फत ट्रेड युनियन आन्दोलनलाई आजको ठाउँसम्म पुर्याउने जो जमर्को गर्नुभएको छ, म सर्वप्रथम यहाँहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। श्रम क्षेत्र अथवा मजदुर क्षेत्रका बारेमा मैले यहाँहरूको अगाडि केही कुरा राख्दा उपयुक्त हुन्छ जस्तो मलाई लाग्दैन, किनभने यहाँहरू आफ्नो जीवनै यो श्रम क्षेत्रमा लगाउनु भएको छ। हामीले गिरिजा प्रसाद कोइरालाले श्रम ट्रेड युनियन काङ्ग्रेसका विविध कार्यक्रममा भाग लिन जाँदा ट्रेड युनियन काङ्ग्रेसलाई दिने महत्त्वका बारेमा हामीले राम्रोसँग बुझेका छौँ र अहिले पुष्कर दाईले, तेजेन्द्रजीले र लक्ष्मण दाईले एउटा कुरा भन्नुभएको छ, अत्यन्तै मार्मिक कुरा उहाँले के उठाउनु भएको छ भने ट्रेड युनियन काङ्ग्रेसले अभिभावक खोजेको छ। म श्रद्धेय आजको कार्यक्रमका प्रमुख अतिथि श्रद्धेय नेता डाक्टर शेखर कोइरालामा आग्रह गर्न चाहन्छु, अब हामीले गिरिजा प्रसाद खोजेर पाउँदैनौँ, अब हामीले बीपी कोइराला खोजेर पाउँदैनौँ। हामीले के मात्रै पाउँछौँ भने उहाँहरूले दिएको ट्रेड युनियन काङ्ग्रेसलाई दिएको माया डाक्टर शेखर कोइराला दिन सक्नुपर्छ, त्यो अभिभावक खोजेको छ। यो ट्रेड युनियन काङ्ग्रेस खोजेको त्यही हो। त्यसैले हामीले ट्रेड युनियनको महत्त्वको बारेमा साँच्चीकै हामीले आम जनतालाई, तल्लो तहका जनतालाई हामीले बुझाउन सक्नुपर्छ भन्ने मलाई लाग्छ। मैले धेरै कुरा बुझेको छैन, तथापि बीपी कोइरालाले 2003 सालमा नेपाली राष्ट्रिय काङ्ग्रेस पार्टी स्थापना गर्दै गर्दा उहाँले विधानमा लेख्नुभएको छ, नेपाली राष्ट्रिय काङ्ग्रेस भनेको किसानको पार्टी हो, नेपाली काङ्ग्रेस भनेको मजदुरको पार्टी हो, नेपाली काङ्ग्रेस भनेको गरिब जनताको पार्टी हो र नेपाली राष्ट्रिय काङ्ग्रेस सामन्तवादका विरुद्ध लड्ने पार्टी हो भनेर लेख्नु भएको छ। राणा शासनका विरुद्ध लड्नका लागि बीपी कोइरालाले 2003 सालमा पार्टी स्थापना गर्दै गर्दा मजदुरलाई सम्झेर उहाँले आफ्नो विधानमा मजदुरको बारेमा उल्लेख गर्नुभएको छ। सम्भवतः त्यही कारणले होला गिरिजा प्रसाद कोइरालाले मजदुर आन्दोलन सुरु गर्नुभयो विराटनगर जुटमिल कारखानाबाट र मजदुर आन्दोलन नै नेपाली काङ्ग्रेसको आन्दोलन भएको थियो। त्यस कारणले गर्दा नेपालको प्रजातन्त्रको स्थापना र पुनर्स्थापना लगायतका हरेक आन्दोलनमा मजदुर साथीहरूको धेरै ठुलो योगदान छ। मलाई सम्झना छ, डाक्टर शेखर कोइराला पनि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा प्राध्यापक डाक्टरको रूपमा, त्यहाँको संस्थापकको रूपमा लामो समय ट्रेड युनियन आन्दोलन डाक्टर साहबले राम्रोसँग बुझ्नुभएको छ भन्ने मैले अनुभूति गरेको छु। त्यस कारणले पनि आज जुन यो फाउन्डेसनले यति महत्त्वपूर्ण कार्यक्रम राखेर ट्रेड युनियन आन्दोलनलाई एउटा अभिभावक खोज्ने जुन एउटा प्रश्न उठाउनु भएको छ, यो प्रश्नको जवाफ म आदरणीय नेताबाट आउँछ भन्ने मैले अपेक्षा गरेको छु। र धेरै कुरा मैले भन्नु छैन समसामयिक राजनीतिका बारेमा। डाक्टर शेखर कोइरालाले आज होइन, म तपाईँलाई आज यो कार्यक्रम मार्फत भन्न चाहन्छु, डाक्टर शेखर कोइरालाले धेरै कार्यक्रमहरूमा, अन्तर्वार्ताहरूमा नेपालको राजनीतिमा एउटा खालको जुन खालको एउटा अवसरवाद हाबी भयो, त्यो अवसरवादलाई अन्त्य गर्नका लागि डाक्टर शेखर कोइरालाले भन्दै आउनुभएको विषय के थियो भने यो मुलुकको समृद्धिका लागि, यो मुलुकमा राजनीतिक स्थायित्वका लागि, यो मुलुकमा सुशासनका लागि, यो मुलुकमा भ्रष्टाचार अन्त्यका लागि र यो मुलुकमा संविधान संशोधन गरेर हामीले चाहिँ एउटा समावेशी लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्नका लागि हामीले आवश्यक पर्यो भने नेकपा एमालेसँग मिलेर पनि हामीले सरकार बनाउनु पर्छ भन्ने विचार राख्नुभएको थियो। आज नेपाली काङ्ग्रेसका श्रद्धेय सभापति शेरबहादुर देउवाको पहलमा आज नेकपा एमालेसँग सहकार्य गर्ने, सहमतिको सरकार, राष्ट्रिय सहमतिको सरकार बनाउने जुन एउटा काम भएको छ, म पार्टीका सभापति र वरिष्ठ नेता शेखर कोइरालालाई म हार्दिकतापूर्वक धन्यवाद पनि दिन चाहन्छु। यसका बारेमा साथीहरूका विभिन्न विचार होलान्, म तपाईँलाई आग्रह गर्न चाहन्छु, म पनि पार्टीको एउटा जिम्मेवार पदाधिकारी भएको नाताले हामीले यो अभियानलाई आगामी दिनमा कसैले पनि प्रश्न उठाउन नसक्ने गरी यदि हामीले सरकारलाई सञ्चालन गर्न सकेनौँ, फेरि हामीमाथि पनि प्रश्न चिन्ह आउन थाल्यो भने यो हाम्रो प्रयोग पनि विफल हुन सक्छ। त्यस कारणले सचेततापूर्वक नेपाली कङ्ग्रेस पार्टीले आगामी सरकार सञ्चालन गर्ने कुरा, संसदमा निर्वाह गर्नुपर्ने भूमिकाका बारेमा र नेपाली जनताले खोजेको जुन अपेक्षा हो, शान्ति हो, समृद्धि हो, त्यो सपना पुरा गर्नका लागि नेपाली कङ्ग्रेस पार्टीले यसको नेतृत्वदायी भूमिका निर्वाह गर्न जरुरी छ। नेपाली काङ्ग्रेस पार्टी एकताबद्ध भएर अगाडि बढ्न जरुरी छ। त्यसका निमित्त जुन खालको एउटा अभियान सुरु भएको छ त्यसमा हामी सबैले त्यसलाई चाहिँ स्वागत गरेर अगाडि बढ्नुपर्छ भन्ने मेरो आग्रह छ। म धेरै लामो कुरा नगरिकन अहिले दाइहरूले उठाउनु भएको छ श्रमिक ट्रेड युनियन आन्दोलनको चाहिँ एउटा माग भनेको श्रम आयोग बनाउनुपर्छ जो भन्नुभएको छ। श्रमिकका बारेमा, सामाजिक सुरक्षाका बारेमा केही कुराहरू उठाउनु भएको छ। यी सबै विषयहरू म भन्छु ट्रेड युनियन काङ्ग्रेसका अग्रज नेताहरू पनि यहाँ हुनुहुन्छ, केन्द्रीय तहका नेताहरू हुनुहुन्छ। यहाँहरूले आगामी सरकारले कस्तो किसिमको कानुन ल्याउनु पर्ने हो, आगामी सरकारले कस्तो किसिमको नीति ल्याउनु पर्ने हो, तपाईँहरूले लिपिबद्ध रूपमा लेखेर नेपाली काङ्ग्रेस पार्टीलाई तपाईँहरूले जति सक्यो छिटो नेपाली काङ्ग्रेसलाई बुझाउनु होला। त्यसको नेतृत्वता प्रदान गर्नका लागि म डाक्टर शेखर कोइराला अनुरोध गर्दै मैले आफ्नो ठाउँबाट निर्वाह गर्नुपर्ने भूमिका अवश्य पनि म निर्वाह गर्नेछु भन्दै मेरो यो कार्यक्रममा अत्यन्त छोटो समयमा कार्यक्रम अगाडि बढेको छ। डाक्टर साहब बोल्ने काम बाँकी नै छ, धेरै व्यस्तता छ डाक्टर साहबको। त्यस कारणले पनि मैले मलाई यो कार्यक्रममा बोलाएर आफ्ना विचार राख्ने अवसर दिनुभयो। म आयोजक मित्रलाई हृदयदेखि धन्यवाद दिँदै म यो फाउन्डेसनको सफलताको हार्दिक शुभकामना व्यक्त गरेर मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद। जय नेपाल।
गिरिजाप्रसाद कोइरालाको यो 100औं वार्षिक उत्सव, शतवार्षिकी भन्नु पर्यो, मा तपाईहरुले जुन कार्यक्रम गरेर हामीहरूलाई बोल्ने मौका दिनुभएको छ त्यसको लागि तपाईहरुलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। साथै जीपी कोइराला लेबर फाउन्डेसनको यो अहिले जुन नयाँ सदस्य माने अध्यक्ष लगायत सदस्यहरू चुनिनु भएको छ उहाँहरूलाई शुभकामना दिँदै अझ बढी मेहनतको साथ तपाईहरुले काम गर्नुहुनेछ भन्ने विश्वास पनि लिएको छु। आदरणीय साथीहरू, जीपी कोइराला लेबर फाउन्डेसन भन्ने बित्तिकै मलाई के लाग्यो भने, हो होइन मलाई थाहा छैन, तपाईहरुले चाहिँ नि रिसर्च गर्नु पर्यो, अनुसन्धान गर्नु पर्यो र रिसर्च र अनुसन्धान गरेर नेसनलाई, देशलाई, राष्ट्रलाई दिन सक्नु पर्यो कि के गर्ने भनेर। अब त्यसको लागि फन्ड त चाहिन्छ, फन्ड नभएदेखि त काम हुँदैन। तपाईहरुले पनि खोज्नु पर्यो। लक्ष्मणजी त अब सार्कको महासचिवै हुनुहुन्छ, अब हामीहरूले पनि खोजौँला, सरकारलाई पनि भनौँला, तर रिसर्चै गर्नुपर्छ जस्तो लाग्छ। र पहिलो रिसर्च चाहिँ नि त्यो अघि लक्ष्मणजीले जुन कुरा उठाउनु भयो, मैले एक्चुअली यो राष्ट्र ब्याङ्कको बोर्ड अफ डाइरेक्टर एकजना हुनुहुन्छ, उहाँसित मैले कुरा गरेँ। मैले पनि तपाईँहरू दङ्ग पर्नुभएको छ, रेमिटेन्स त्यो बेला 18 खरब थियो, अब त 20 खरब जति भइसक्यो रेमिटेन्स। 18 खरब भएको बेलामा मैले कुरा गरेको, 18 खरब रेमिटेन्स हुँदाखेरि तपाईँहरू दङ्ग पर्नुहुन्छ, अब देश चाहिँ नि श्रीलङ्का हुँदैन भनेर भन्नुहुन्छ भनेर मैले भने उहाँलाई। तर तपाईँहरूले हेर्नुभएको छ हाम्रो देशमा त्यो रेमिटेन्सले कति विकृति विसङ्गतिहरू निम्त्याइरहेको छ, सामाजिक विकृतिहरू पनि बढिरहेको छ, तपाईँको डिभोर्सेसहरू बढिरहेको छ, जग्गाहरू बाँझो भइरहेका छन्। त्यसको तुलना हामीहरूले गर्न सक्छौँ कि सक्दैनौँ? त्यो रेमिटेन्स र त्यो कुरालाई हेर्नुभयो भने त्यसले के एडभान्टेज दिन्छ, त्यसले भोलिको दिनमा कति डिसएडभान्टेज हुन्छ, यो कुराको रिसर्च राष्ट्र ब्याङ्कले गरोस् भनेर मैले भनेको थिएँ। उहाँहरूलाई त त्यस्तो खाले रिसर्चहरू त्यति इन्ट्रेस्ट हुँदैन होला, किनभने उहाँहरू त पैसा आओस् ब्याङ्कमा भन्ने मात्रै चाहनुहुन्छ, नेचुरल हो, उहाँहरूको आफ्नो जब छ। तर तपाईँहरूलाई मेरो विनम्र आग्रह, तपाईँहरूले माने पैसा खोज्ने काम मेरो पनि हो, फेरि तपाईँहरूले यसमा केमा रिसर्च गर्ने हो त्यो रिसर्च चाहिँ नि तपाईँहरूले गर्नु पऱ्यो। बरु सानैतिनैबाट सुरु गरौँ होइन, किनभने त्यो रिसर्चले नै जीपी कोइराला लेबर फाउन्डेसनलाई एउटा मूर्त रूप पछिसम्मको लागि दिन्छ भन्ने मलाई लाग्छ। अब जीपी कोइरालाको बारेमा, गिरिजाबाबुको बारेमा मैले धेरै बोलिरहनु पर्दैन, तपाईँहरू सबैलाई थाहा छ, धेरै कुरा यहाँ गरी पनि सक्नु। अब जीपी कोइरालाले आफ्नो राजनीतिक उनै सुरुवातै तपाईँको लेबर उसबाट गर्नुभयो, फ्रन्टबाट, श्रमिकहरूको फ्रन्टबाट गर्नुभयो र अन्ततिर त उहाँ एकदम माने टावरिङ पर्सनालिटी, देशकै मात्रै होइन इन्टरनेसनली पनि टावरिङ पर्सनालिटी हुनुभयो। किन हुनुभयो भन्दाखेरि उहाँमा त्यो लगनशीलता थियो। एउटा कुरा तपाईँहरूलाई थाहा छैन होला धेरैलाई, उहाँको श्रीमती सुषमा कोइराला टिचर हुनुहुन्थ्यो। उहाँ 90% बर्न हुनुभयो, जल्नुभयो। डाक्टरहरूले होप त्यो बेला, अहिले त होप छोडिदिएका छन् भने त्यो बेलाको होप के हुन्थ्यो होला, त्यो पनि विराटनगर सम्भवै थिएन। तर त्यो बेला उहाँ एक मात्रै उहाँको इन्ट्रेस्ट के थियो भने बीपी कोइरालालाई रिलिज गराउनुपर्छ भनेर, त्यो बाहेक अर्को केही उहाँको इन्ट्रेस्ट थिएन। काठमाडौँमा राजा महेन्द्रलाई भेट्ने, कलकत्तामा सुवर्णजीलाई भेट्ने र तपाईँको दिल्लीमा इन्दिरा गान्धीलाई भेट्ने या इन्दिरा गान्धीको सेकेन्ड म्यान थर्ड म्यानहरूलाई भेट्ने र कुराहरू आफ्नो राख्ने अनि फर्किने, त्यो गरिरहनुहुन्थ्यो। म त्यो बेला भर्खर आइएससी दिएर छुट्टी भएको थिएँ, लक्ष्मणजीको पनि त्यस्तै थियो क्यारे होइन। अनि छुट्टी भएर म बनारसतिर गएको थिएँ घुम्नलाई, थाहा पाएपछि आएँ। उहाँको वाइफ सिरियस डेथ बेडमा हुनुहुन्छ। अहिले सोच्नुहोस्, कल्पना गर्नुहोस्, मैले उहाँहरूलाई भेटेँ, मेरो फादर र उहाँलाई भेटेँ मैले बरौनीको जङ्सन स्टेसन। उहाँहरू कलकत्ताबाट सुवर्णजीलाई भेटेर आउँदै हुनुहुँदो रहेछ। अनि मैले भने तपाईँको वाइफ, मैले त्यही भने तपाईँको वाइफ सिरियस हुनुहुन्छ अनि तपाईँ चाहिँ नि सुवर्णजीलाई भेटेर आउँदै हुनुहुन्छ भन्दाखेरि उहाँले के जवाब दिनुभयो भने इलाज मैले गर्ने होइन, डाक्टरले इलाज गर्ने हो। मेरो एउटै छ कि बीपी कोइरालालाई सानदाजु भन्नुहुन्थ्यो, सानदाजुलाई छुटाउनुपर्छ भनेर भन्नुभएको थियो। त्यस्तो त्यो लगन माने त्यो दृढ इच्छा शक्तिको धनी मान्छे। अब पार्लियामेन्ट्री स्टोर त तपाईँहरूलाई सुनिसक्नु भएको छ, कतिले भने गिरिजाबाबु सठियाइसक्नुभयो, कहाँ पार्लियामेन्ट्री स्टोर हुन्छ, बुढो भइसक्नुभयो, अब हुँदैन भन्ने कुरा तपाईँहरूले सुनेकै कथा हो यो त होइन। तर उहाँलाई लागेको थियो र त्यो गरेर देखाउनु भयो उहाँले पार्लियामेन्ट्री रिइन्स्टेट पनि। त्यो त्यस्तो त्यो धनी व्यक्तिको तपाईँ हामीहरू चेलाहरू त हामीहरूले इच्छा शक्ति चाहिने अलिकति तगडा राख्नु पर्यो। आजकल नेपाली कङ्ग्रेसका साथीहरूमा, ट्रेड युनियनका साथीहरूमा इच्छा शक्ति चाहिने अलिकति कम छ। इच्छा शक्ति राखिसकेपछि मात्रै हामी केही गर्न सक्छौँ भन्ने मलाई लाग्छ। त गिरिजाबाबुले ट्रेड युनियनको जुन गर्नुभयो, तपाईँहरूले पनि धेरै गिरिजाबाबुसित सङ्गत गर्नुभएको छ, मैले धेरै भनिरहनु पर्दैन। तर एउटा कुरा मैले नसकेको, गर्न सकिनँ, त्यो चाहिँ श्रम आयोग हो। हामीहरूले धेरै कोसिस गऱ्यौँ, किनभने अन्तरिम संविधानमा त गिरिजाप्रसाद कोइराला आफै जिउँदै हुनुहुन्थ्यो, राख्नुपर्छ भनिसकेपछि प्रचण्डजीले नाइ भन्ने कुरै थिएन। तर संविधान बन्दाखेरि उहाँ हुनुहुन्न थियो, उहाँको देहावसानपछि नै संविधान जारी भएको हो नि त। त्यो हामीहरूलाई खलेको छ। तपाईँहरूलाई कति खलेको छ, पक्कै खल्या होला, मलाई चाहिँ धेरै खल्या छ, किनभने म चाहिँ यसमा पुरै लागेको थिएँ, गर्नुपर्छ, यो चाहिन्छ भन्ने कुरा थियो। तर नेपाली कङ्ग्रेसकै हाम्रा नेतृत्वहरूले त्यसलाई नस्वीकारिसकेपछि अप्ठ्यारो परिस्थितिमा म पनि परेँ, अघि पुष्करजीले भनिहाल्नुभयो। तर यो श्रम आयोग चाहिँ नि जातीय आयोगहरू त बनायो, तर श्रम आयोगलाई चाहिँ नि बिर्सियो। किन बिर्सियो भन्दाखेरि मलाई लाग्छ हामीहरू कता कता उद्योगी व्यवसायीहरूको सुङ्गलमा फस्दैछौँ भन्ने मलाई लाग्छ। त्यसकारण श्रम आयोग एकदमै महत्त्वपूर्ण कुरा हो, श्रमिकहरूको लागि मात्रै होइन, यो देशैको निम्ति पनि अत्यन्त जरुरी कुरा छ। यो राख्नुपर्छ भन्ने मेरो अहिले आजको दिन पनि मेरो छ र भोलि पनि हुन्छ भन्ने कुरा तपाईँहरूको माझमा राख्छु। आदरणीय साथीहरू, अब तपाईँहरू अलिकति अहिलेको के हुँदैछ, कसरी भयो भन्ने पनि लाग्दो होला। मैले त 8-9 महिना पहिलेदेखि नै एउटा कुरा भनिरहेको थिएँ, यो यसरी हरेक दिन तपाईँको अस्थिर सरकार 1.5 वर्षमा तपाईँको अब त चौथो हुन थालिसक्यो। नेपाली कङ्ग्रेस र माओवादी मिलेर तपाईँहरूले कतिले हामी सबैले भोट हाल्यौँ होला माओवादीलाई, होइन? तपाईँहरूले हाल्नु होला नि त, किनभने हामीहरू सँगै थियौँ। तर निर्वाचनपछि तपाईँको माओवादीले एमालेलाई लिएर सरकार बनाए। त्यसपछि उहाँहरूको बिचमा के मिलेन, के भयो, कसो भयो थाहा छैन, फेरि नेपाली कङ्ग्रेससित आए। त्यसपछि फेरि तपाईँको नेपाली कङ्ग्रेसलाई पनि छोड्नुभयो उहाँहरूले, फेरि एमालेसित मिल्नुभयो। यो अस्थिरतालाई कबसम्म हामीहरूले बोकिरहने भन्ने मलाई लाग्यो। धेरै पहिले 7-8 महिनादेखि नै मलाई लागिरहेको थियो, म बोली पनि रहेको थिएँ, भनिरहेको थिएँ। त्यसकारण संविधानमा हामीहरूले मिनिमम के के सुधार गर्न सक्छौँ, किनभने संविधान त डकुमेन्ट एकदम ठुलो छ, यसमा सुधार गर्नुपर्ने पनि धेरै होला, तर ती धेरै कुरामा हामीहरूले छेडखानी गर्न थाल्यौँ भने संविधान सुधार पनि हुँदैन। तर कम्तीमा पनि निर्वाचन प्रणालीमा हामीहरूले सुधार गरेर जान सक्यौँ भने केही न केही जनताले चाहेको कुरा हुन्छ कि भन्ने मलाई लाग्यो। जहाँ जाँदाखेरि पनि उहाँ एउटै प्रश्न हुन्थ्यो, यो समानुपातिक हटाइदिनुहोस्, समानुपातिक हटाउनुहोस् भनेर। अरू पनि थियो, तर मेन चाहिँ नि मैले समानुपातिकलाई लिएँ। तर समानुपातिक हटाउँदाखेरि संविधानको जुन मर्म छ त्यो मर्मलाई मर्न पनि दिनु भएन हामीले। समावेशी समानुपातिकताको जुन हामीहरूको मर्म छ संविधानको, त्यसलाई मर्न दिनु हुँदैन भनिकन हामीले, मैले चाहिँ नि महिला र दलितलाई, महिलाको 33% र दलितको 14-15 कति होइन, 14% सिट रिजर्भ गरिदिने र महिलाहरूको बिचमा प्रतिस्पर्धा गर्ने, दलितहरूको बिचमा प्रतिस्पर्धा गर्ने। त्यसरी हामीहरू गयौँ भने तपाईँहरूले जुन सोच्नु भएको छ, कहिले नेपाली कङ्ग्रेसले जित्ला, कहिले अर्को पार्टीले जित्ला, हामीहरूले राम्रो काम गरेर भने 10 वर्ष जितौँला, 15 वर्ष जितौँला, त्यो यो कुरालाई हामीहरू अगाडि बढाउँ भन्ने मलाई लाग्यो। र मैले यो कुरा धेरै उस पहिलेदेखि नै बोलिरहेको थिएँ। मान्छेले खिसी ट्याउरी पनि गर्थे मलाई, यो हुन्छ र यो तपाईँ भन्दै हुनुहुन्छ। एमालेका साथीहरूसित पनि कुरा गर्न थाले, सबैसित कुरा हुँदै जाँदाखेरि अन्ततोगत्वा त्यो आउन त आएको छ, तर अहिले नै खुसी हुन सक्ने अवस्था पनि छैन। किनभने तपाईँको अहिले प्रचण्डजीले आजको दिनसम्म पनि राजीनामा दिनुभएको छैन। प्रचण्डजीले राजीनामा दिनु भएन भने के हुन्छ संविधान त भन्ने पनि हामीले सोच्नुपर्ने हुन्छ। किनभने संविधानलाई त टेकेर हिँड्नु पर्यो नि त हामीले। टेकेर हिँड्दाखेरि प्रचण्डजीले राजीनामा दिनु भएन र विश्वासको मत लिने हुन त जीवनजीको अगाडि मैले बोल्नु भएन, उहाँ त लयरै हो होइन। संविधान म त धेरै पढ्नेमा व्यक्ति पनि होइन, एकदम ऊ नै हो। अब जीवनजीले भन्नु होला कहीँ 76 को 3 मा नजाओस्, त्यो होइन, मेरो कन्सर्न चाहिँ नि त्यो छ। उहाँले तपाईँको विश्वासको मत लिनुभयो र फेल भयो भने 76 को 2बाट 3 मा नजाओस् भन्ने मात्रै हो।
अब त्यो गयो, अब त्यो त फेरि कोर्टमा जाला, के होला, झन्झट होला भन्ने मात्रै मैले देखेको त्यो एउटा। र अब नेपाली कङ्ग्रेस मात्रै होइन, ट्रेड युनियनका र नेपाली कङ्ग्रेस समर्थित सबै भातृ संस्थाहरू, शुभेच्छुक संस्थाहरू एउटै हामीहरूको मकसद हुनुपर्छ। यो सरकार बाई the कम चलेन भने देश कता जाला फेरि, त्यो पनि सोचौँ हामी। यो अन्तिम विकल्प हो भन्ने मलाई लाग्छ। यो विकल्पपछि हामी कसरी जाने त? यसै गरी सरकार बदलिरहने सोचेर अगाडि जान भएन हामीले। र यो अहिलेको जुन सरकार छ, यो सरकारलाई सफल बनाउने कसरी र भोलि तपाईँको ट्रान्जिसन फेजमा नेपाली कङ्ग्रेसको नेतृत्वको पनि चेन्ज हुन्छ, परिवर्तन हुन्छ, त्यो पनि छ। निर्वाचनको बेलामा नेपाली कङ्ग्रेसको नेतृत्वको सरकार आउँछ, त्यसपछि त्यो यो सबै ट्रान्जिसनका कुराहरू, यी सबै कुरामा हामी अत्यन्त चनाखो भइकन अगाडि बढ्नुपर्ने हुन्छ। एउटा त 76 को 3 मा नजाओस् भन्ने हामीले सोच्नु पर्यो। दोस्रो कुरा, संविधानमा मिनिमम संशोधन, श्रमिक आयोग त बेग्लै कुरा हो, श्रमिक आयोग संशोधन हुन सक्छ, त्यसमा धेरै त्यो मिनिमम र म्याक्सिमम लाग्दैन। तर संविधानमा धेरै यस्ता कुराहरू छन् जो कि संशोधन गर्नुपर्ने आवश्यकताहरू छ। तर त्यसमा मिनिमम के गर्न सकिन्छ, निर्वाचन प्रणालीलाई कसरी हामीले सुधार गरेर लग्न सकिन्छ, त्यतातिर हामीहरूको सबै श्रमिक साथीहरूको, ट्रेड युनियनका साथीहरूको, तपाईँको म शिक्षक सङ्घको अध्यक्ष यहीँ देखिरहेका छु, तपाईँको इन्जिनियरिङ एसोसिएसनको सिडनको अध्यक्ष देखिरहेका छु म, होइन? त तपाईँहरू माने एकदमै सिरियस भइकन यो विषयमा तपाईँहरूले हामीसित पनि छलफल गर्नुहोस् र अहिलेको सरकारलाई हामीले सफल बनाउन सकेनौँ भने त्यो पनि सोच्नुपर्छ है। सफल बनाउन सकेनौँ भने देश एकदमै नराम्रो बाटोमा जान सक्छ भन्ने मलाई लाग्छ। त्यो बाटोतिर चाहिँ नि हिँड्ने प्रयास हामीहरू त गर्दैनौँ, तर अन्य पार्टीहरूलाई पनि यो बाटोमा नहिँड भनिकन हामीहरूले सुझाउनु पर्ने, सम्झाउनु पर्ने आवश्यकता मैले देखेको छु। त्यसरी हामी गयौँ भने पक्कै पनि हामी हाम्रो मन्जिलमा पुग्न सक्छौँ भन्ने मलाई लाग्छ। र त्यो मन्जिलमा पुगेर हामी अगाडि बढ्यौँ भने जीपी कोइरालालाई सच्चा श्रद्धाञ्जली हुन्छ भन्ने पनि लाग्छ। उहाँले अपनाउनु भएका बाटाहरू, दुःख गर्नुभएका बेलाका सम्झनाहरू र पछि उहाँले दिनुभएका सहमति, सहकार्य र एकताको जुन कुराहरू गरिरहनुहुन्थ्यो त्यो कुराहरूलाई सम्झेर अगाडि बढाउनुपर्छ। अब सहमति, सहकार्य र एकताको कुरा त गर्छौँ हामी, तर नेपाली कङ्ग्रेसभित्रै सहमति, सहकार्य, एकता छैन भने अरू दलसित सहमति, सहकार्य, एकता हुन्छ कसरी? सम्भवै छैन। सबभन्दा पहिले हाम्रो आफ्नो घर ठिक राख्न जरुरी छ। त्यो घर ठिक राख्नलाई सहमति, सहकार्य र एकता पहिले त आफ्ना साथीहरूको बिचमा एकता हुन जरुरी छ, सहकार्य हुन जरुरी छ। अनि तपाईँले अन्य दलहरूसित सहमति र सहकार्य एकता गरेर हिँड्नुहुन्छ। त गिरिजा प्रसाद कोइरालाजीले जुन सूत्र हामीलाई छोडेर जानुभएको छ त्यसलाई पनि मनन गर्दै अब नेपाली कङ्ग्रेस अगाडि बढ्छ भन्ने कुरा तपाईँहरूको माझमा राख्दै तपाईँहरू श्रमिकहरूको लागि मैले सधैँ पहिले पनि लक्ष्मणजी हुँदादेखि नै अलिअलि लागिरहेका हो, तर अहिले यतातिर तपाईँहरूले चिन्ता गर्नुपर्ने आवश्यकता छैन। तपाईँहरूको गार्जियन लक्ष्मणजी नै हुनुहुन्छ। मैले गर्नुपर्ने जे जति छ म तपाईँहरूको लागि सधैँ 24 घन्टा मेरो ढोका खुला छ भन्दै म बिदा लिन्छु। धन्यवाद। जय।
नेपालको खेलकुदको इतिहासमै भन्छु म, भलिबलको इतिहासमा होइन कि खेलकुदको इतिहासमा यत्रो ठुलो उपस्थिति र यति धेरै पत्रकार साथीहरू आए, हाम्रा सिनियर तथा जुनियर राष्ट्रिय टिमका खेलाडीहरू पनि उपस्थित भए। यो चाहिँ सङ्घको सौभाग्यको कुरा हो र यदि तपाईँहरूले सधैँ यस खेलको विकासप्रति सबैले पोजिटिभ एटिट्युड राखिदिनु भयो भनेदेखिमा हामी चाहिँ योभन्दा धेरै काम गर्न सक्छौँ।
अब वास्तविक रूपले हेर्ने हो भनेदेखिमा नेपाल भलिबल सङ्घ 2033 सालमा स्थापना भएको सङ्घ र 2033 सालदेखि 2081 सम्मको यदि तपाईँहरूले यात्रा हेर्नुहुन्छ भनेदेखिमा अनेस्टली 2033 सालमा 1973मा त्यो इन्टरनेसनल कभर्ड हल, यो राष्ट्रिय कभर्ड हल बनेको यो अहिलेको त्रिपुरेश्वरमा। र यहाँ चाहिँ तपाईँको पहिलो कप्तान ऋषिराज आचार्यदेखि लिएर हाम्रा थुप्रै चाहिँ भलिबलका चाहिँ लिभिङ लेजेन्ड्सहरू छन्। हरिप्रसाद सर यहीँ हुनुहुन्छ, हाम्रो पूर्व ब्रिगेडियर जनरल साहब मिन्दोज खड्का सर यहीँ हुनुहुन्छ, अनि रमेश खरेल सर, उहाँ चाहिँ एउटा नेपाल प्रहरीको सशक्त प्रहरी अधिकृत र राम्रो खेलाडीको रूपमा काम, राम्रो खेलाडीको चाहिँ भूमिका निर्वाह गरिरहनु भएको। यस्ता यस्ता खेलाडीको चाहिँ एउटा खेलको इतिहासदेखि लिएर हाम्रो चाहिँ भलिबलको अवस्थालाई हेर्ने हो भन्दाखेरि मलाई के लाग्छ भन्दाखेरिमा अहिले हामीले जुन विगत 8-10 वर्षदेखि यो खेललाई केही न केही काम गरौँ, अब सङ्घमा आइहाल्यो, पहिला खेलाडी हामी पनि थियौँ सानसानो खेलाडीहरू, र यहाँ आइसके पछाडि या त आउनु नै थिएन, आइसके पछाडि केही न केही चेन्ज ल्याउनुपर्छ भन्ने जुन हामीले एउटा कार्ययोजना बनायौँ, त्यही कार्ययोजना अनुसार यसमा खेलाडीहरूले पनि मेहनत गरे, खेलाडीको पनि ठुलो योगदान छ, प्रशिक्षकजीहरूले पनि ठुलो चाहिँ मेहनत गरे, अनि सङ्घका साथीहरूले पनि धेरै मेहनत गरे र भलिबललाई चाहिँ 2-4 लाख पनि नदिने राष्ट्रिय खेलकुद परिषद नेपाल सरकारले पनि उहाँहरूले पनि राष्ट्रिय खेल भइसके पछाडि यसमा 2-4 पैसा दिनुपर्छ भन्ने खालको उहाँहरूको पनि कन्ट्रिब्युसन बढ्दै गइरहेछ भन्नुपर्छ हामीले। र राष्ट्रिय खेल भइसके पछाडि यस खेलप्रति चाहिँ अमिर अख्तरज्यू जस्ता चाहिँ एउटा इभेन्ट्सका एक्सपर्टहरू पनि यो खेलसँग जोडिन आएका छन् भनेदेखि मलाई के लाग्छ भनेदेखिमा भलिबलको भविष्य राम्रै छ, तर हामी सबै भोलिन्टियर्स छौँ। हेर्नुहोस्, मैले बारम्बार भन्दै आइरहेको छु। कुरा के हो भनेदेखिमा तपाईँहरूले अहिलेको भिएनएल लिग हेर्नुभयो होला, भिएनएल लिगमा कुन कन्ट्रीको सहभागिता भएको छ, ती कन्ट्रीहरू संसारका अति उत्तम सङ्घहरू कसरी भयो, त्यहाँ सम्पूर्ण लगानी भनेको सरकारको लगानी छ। त्यहाँको सङ्घहरूमा चाहिँ फुल टाइम जब होल्डर्सहरू छन्। मैले धेरैचोटि भनिसकेँ, 20 जना 25 जना, यहीँनिर श्रीलङ्कानिर चाहिँ तपाईँको 12-14 जना चाहिँ जब होल्डर्सहरू छन्, श्रीलङ्का सरकारले चाहिँ सङ्घमा काम गर्न पठाएको छ। तर हाम्रो यहाँको खेलकुदको संरचना र खेलकुदको लगानी भनेको फरक छ। तर पनि हामीले चाहिँ हामी सङ्घमा आइसकेपछि के गर्ने त, कसरी भलिबललाई चाहिँ इम्पावरमेन्ट गर्ने भन्दाखेरिमा आफूले चाहिँ नखटिकन, आफूले चाहिँ टाइम नदिकन रिजल्ट नआउने भएको हुनाले सङ्घले विभिन्न सङ्घ संस्थाहरूसँग, सरकारसँग, अनि यो चाहिँ फ्रेन्चाइजी सबले भन्छ नि, तर फ्रेन्चाइजी भनेको के हो अझै पनि धेरै कुरा बुझेको छैन है साथीहरू। अब अमिर अख्तरजीले मैले एक महिना अगाडि भनेको थिएँ, वुमेन्सको फ्रेन्चाइजीको एग्रिमेन्ट भएन कहिले हुन्छ भन्दाखेरि वुमेन्सको पनि हुन्छ भनेर भनेको थिएँ। र यो 35 दिनको चाहिँ जुन एउटा एक्सर्साइज भयो, त्यो एक्सर्साइजमा उहाँसँग हामी धेरैचोटि बैठक बस्यौँ, धेरैचोटि उहाँसँग हाम्रो चाहिँ वार्ता भयो र हुने क्रममा चाहिँ आजको यो एग्रिमेन्ट भएको छ।
नम्बर 080 WO 1278 को रिट निवेदक अधिवक्ता अनुपम भट्टराई र विपक्षी महाधिवक्ता कार्यालय समेत भएको मुद्दामा आज मिति 2081 साल असार 20 गते चाहिँ बिहिबारको दिन सर्वोच्च अदालतबाट भएको फैसला यस प्रकार रहेको छ। निज विरुद्ध, निज भनेको यहाँ चाहिँ उपप्रधान तथा गृहमन्त्री निज विरुद्ध रहेको जाहेरी अनुसन्धान अगाडि बढे नबढेको विषयको अनुगमन गर्नु गराउनु भनी महानिर्वाहकको कार्यालयका नाउँमा समेत यो आदेश जारी गरिएको छ। साथै अनुसन्धान गर्ने निकायमा प्रभाव, दबाव वा असहयोग भए नभएको समेत विवरण सम्बन्धित प्रहरी कार्यालय तथा जाहेरवाला पीडितहरू समेतबाट लिई महानिर्वाहकको कार्यालय मार्फत यस अदालत अन्तर्गत रहेको फैसला कार्यान्वयन निर्देशनालय समक्ष पेश गर्नु गराउनु। प्रचलित कानुनमा मन्त्रीहरूको स्वार्थ बाजिने विषय सम्बन्धी स्पष्ट कानुन रहेको नदेखिँदा सुशासन व्यवस्था तथा सञ्चालन ऐन 2064 ले उठाएको मूल्य मान्यता अनुरूप मन्त्रीहरूको स्वार्थ बाजिने विषयमा आवश्यक कानुन निर्माणको पहलको निमित्त कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय र प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय समेतको नाममा निर्देशनात्मक आदेश जारी गरिएको छ। प्रस्तुत आदेशको प्रतिलिपि सहित प्रतियोगीहरूलाई जानकारी गराउनु भन्ने एकजना न्यायाधीश मान्य न्यायाधीश सपना प्रधान मल्लज्यूको राय रहेको छ भने यो रायमा फरक राय व्यक्त गर्नुहुने मान्य न्यायाधीश श्री सारङ्गा सुवेदी रहनुभएको छ र उहाँले आफ्नो रायमा चाहिँ राख्नुभएको विषय चाहिँ स्वच्छ निष्पक्ष अपराध अनुसन्धान तहकिकातको बृहत्तर मूल्य मान्यता स्थापित गर्दै कसुरदारलाई कानुनको दायरामा ल्याउने र पीडितलाई कानुन बमोजिम न्यायको प्रत्याभूति दिने दिलाउने कार्यमा संवेदनशील भई संविधान र कानुनका वैध अपेक्षाहरूको सम्मान गर्दै सार्वभौम सत्ता सम्पन्न आम नागरिकप्रतिको जिम्मेवारी र जवाबदेहिताप्रति प्रतिबद्धता व्यक्त गर्दै नैतिक कर्तव्य बोध गरी गृहमन्त्रीले मार्ग प्रशस्त गर्न परमादेशको आदेश जारी हुने ठहर छ। मान्य न्यायाधीश श्री सपना प्रधान मल्लको रायसँग फरक मत भएकोले सर्वोच्च अदालत नियमावली अनुसार सुनवाईको लागि पूर्ण इजलास समक्ष पेश गर्नु भन्ने राय भएको छ। श्रीमानहरूको राय बाजी फैसला भएको छ र अब पूर्ण इजलासमा पेश हुने अवस्था रहेको छ। र मूलत यो रिट निवेदनबाट खास गरी उठाइएको प्रश्न रिट निवेदकले चाहिँ यो जुन पत्र मानवाधिकार कार्यालयबाट जारी भएको थियो त्यो पत्रको भ्यालिडिटी के हुने भन्ने सन्दर्भमा रहेको छ। त्यसमा चाहिँ मान्य न्यायाधीश सपना प्रधान मल्लज्यूले चाहिँ त्यो पत्र चाहिँ लिने अधिकार सबै नेपाली नागरिकलाई छ र त्यो सूचनाको हक अन्तर्गत त्यो लिने र दिने कार्य मिलेकै छ भन्ने राय छ भने त्यो राय चाहिँ त्यसरी दिन मिल्दैन भन्ने चाहिँ खास गरी चाहिँ हाम्रो फरक मत राख्ने हुने मान्य न्यायाधीश सारङ्गा सुवेदीज्यूको रहेको छ। त्यसैमा चाहिँ यो फरक राय आएको बेहोरा म सूचित गर्दछु। अब यो मुद्दा फेरि अब पूर्ण इजलासमा पेश भएर चाहिँ त्यो निर्णय जुन निर्णय आउँछ त्यो चाहिँ अन्तिम निर्णय हुनेछ। कुरा चाहिँ विवाद चाहिँ त्यतिको एउटा चाहिँ यो कन्फ्लिक्ट अफ इन्ट्रेस्टमा ल छैन, ल बनाऊ मन्त्रीहरूको हकमा भन्ने निर्देशन आदेश भयो हैन। यस्तो अवस्थामा निलम्बित हुने वा नहुने भन्ने पनि इस्यु रहेको थियो। त्यसले गर्दाखेरि त्यो चाहिँ कानुन छैन भन्ने कानुन बनाऊ निर्देशन आदेश जारी भएको छ मन्त्रीहरूको हकमा समेत भन्ने रह्यो भने होइन, त्यो चाहिँ संवैधानिक नैतिकताको हिसाबले पनि त्यो चाहिँ के हो भने उहाँले चाहिँ मार्ग प्रशस्त गर्नुपर्छ भन्ने फरक राय रहेको छ सारङ्गा श्रीमानको। त्यति नै हो। अहिलेलाई त यो आदेश फाइनलै भएन, फाइनल त अब पूर्ण इजलासमा पेश भयो। पूर्ण this is final but which कुन इजलास कुन राय प्रिभेल गर्छ भएन नि त, यो के गर्ने भन्ने चाहिँ पूर्ण इजलासले नै निरूपण गर्छ।